हेलो, गुड मर्निङ गाइज, के छ हालखबर तपाईँहरू सबैजनाको? आज म सानो एउटा भिडियो लिएर आएको छु। भिडियो चाहिँ कस्तो छ भन्दाखेरि मेरो होइन, तपाईँहरूलाई म देखाउँछु ल, हेर्नुहोस् है त। मेरो काम, मेरो अर्को एउटा पनि काम छ, त्यो काम पनि गर्छु म कहिलेकाहीँ होइन। तपाईँहरूको लागि म आज त्यो देखाउन गइरहेको छु, रिभिल गर्दैछु। अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म भन्दा नि भिडियो चाहिँ छोटो नै छ होइन, धेरै लामो छैन, पुरा हेरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु होला। अनि नयाँहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त गाइस। यहाँ यस्तो छ guys, look at my work है। यो चाहिँ पेन्सिलले बनाएको स्केच हो गाइस होइन, यो अगाडिको भाउजूको लागि बनाइदिएको हो। यो यत्रो तपाईँको 12 बाई 16 कोमा बनाएको चाहिँ म 2000 रुपियाँ लिन्छु गाइस होइन। अब चाहिँ फ्रेमिङ गर्न लाग्यो, फ्रेम पनि रेडी नै छ मेरो। यो फ्रेम पनि ठ्याक्कै मैले नै बनाएको होइन, मेरै कारखानामा बनाएको, आफ्नै फर्निचर छ होइन, किनेको कुरा भएन गाइस। सिसा चाहिँ किनेको है फेरि। ल है त, अब ठ्याक्कै फ्रेममा राखेर रेडी गरेर देखाउँछु है तपाईँहरूलाई म। कस्तो लाग्यो कमेन्ट गरिदिनु है त गाइस। ल ए ल गाइस, यो फोल्ड गरेर पनि सक्यो एक्स्ट्रा पार्टहरू होइन। अब यहाँ अलिकति यो दागहरू लागेकोहरू चाहिँ अलिअलि सफा गरिदिन्छु म। ल गाइस, यो चाहिँ चारकोल पेन्सिलले बनाएको, नर्मल पेन्सिल होइन है, त्यही भएर यस्तो धेरै डार्क आउँछ। सामानहरू पनि महँगो महँगै हुन्छ यो बनाउनेहरू सामानहरू गाइस। एकछिन खोलेन। चारकोल इरेजर चाहिँ यो हो गाइस, यसले चाहिँ सानो सानो ठाउँ पनि मेट्न मिल्छ होइन। बनाएको नि हेर्न चाहनुहुन्छ भनेदेखि भन्नु, म बनाएर हालिदिन्छु है भिडियो। यसको चाहिँ कहिले पनि मैले रिभिल गरेको छैन। लुक एट गाइज है, अब यसलाई सर्लक्क लाएर यहाँ राख्ने। हाम्रो यो रेडी भइसकेको छ फ्रेम। ल त गाइज, फ्रेमलाई यहाँ यसरी राख्छु म। एक्स्ट्रा पार्ट चाहिँ मैले यसरी फोल्ड गरिदिएको छु है, यसरी फोल्ड गरिदिएको छु। सर्लक्क लाएर कर्नर मिलाउँ होइन। त्यसपछि यसलाई गर्नु पर्यो के भन्दाखेरि गाइज, यसलाई एकचोटि पुस्छु म। बोर्ड चाहिँ यसरी कागजको सट्टा मैले यो राखिदिएको छु है, यो अलिक धेरै ठिक छ। ल अब चाहिँ क्यामराम्यान छैन यसमा, यो किला सेट गरेपछि म यता फर्काएर देखाउँछु है त, हेर्नु है त। गाइस, फ्रेमिङ गर्न पनि सकिसकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त गाइस। मेरो यहाँ सिग्नेचर छ, अलिकति भित्र परेछ तर केही छैन गाइस। कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मेरो काम कस्तो लाग्यो गाइस कमेन्ट गरिदिन्छ नबिर्सिनु होला। तपाईँहरूलाई पनि चाहिन्छ भनेदेखि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है, म मेरो नम्बर हालिदिन्छु डिस्क्रिप्सनमा, कल गर्नु होला है त। तपाईँहरूको लागि म फ्री डेलिभरी गरिदिन्छु है त गाइस, काठमाडौँ भ्यालीभरि। एक पिसको 2000 पर्छ है त, फ्रेम सुद्धै। ल, see you soon in next vlog guys.